आज बडा ठुलो आपत्ति विपत्ति आइलाग्ने कुरा भगवानलाई थाहा भयो। मध्यरात्रिको समयमा भगवानले अर्जुनलाई सम्बोधन गर्नुभयो, हे अर्जुन। अर्जुन खडा हुनुभयो र हे प्रभु, किन आज यो मध्यरात्रिमा आज विशेष केही न केही घटना घट्नेवाला छ, तसर्थ हिँड भनेर सबैलाई लिएर जानुभयो। द्रौपदीजीलाई पनि लिएर जानुभयो, पाँच पाण्डवलाई पनि लिएर जानुभयो। त्यसको केही क्षण पछाडि अश्वत्थामा आउनुभयो र शयन गर्दै गरेका बालकहरूलाई, भगवान ती पाँच पाण्डवका पुत्रहरूलाई शिर छेदन गर्दा भई अन्धकार छ, अन्धरात्रि छ, उनले ती शिरहरूलाई बोरामा भर्दा भएर लिएर जाँदा भए। प्रातःकालीन सत्र भयो। प्रातःकालीन सत्रमा लिएर गएर दुर्योधनको सान्निध्यमा लगेर राखिदिएर मैले पाँच पाण्डवका शिरहरू लिएर आएको छु भनेर भन्नुभयो। दुर्योधनलाई शङ्का भयो, किनभने जसको रक्षक नै परब्रह्म परमात्मा श्रीकृष्ण स्वयं हुनुहुन्छ भने पाँच पाण्डवका शिर त पक्कै यिनले लिएर आएन भनेर यसो त्यो बोरीमा राखेका शिरहरूलाई अम्लाले थिच्दा गिर्दा गिला गिला शिरहरू छन्। त्यतिखेर दुर्योधनले बडा ठुलो पश्चाताप गर्दा भए, हे मित्रवर, मेरो यी मसिना बालकहरूसँग कुनै दुश्मनी थिएन, मेरो केवल पाँच पाण्डवसँग मात्र दुश्मनी थियो, तिमीले मेरो कुललाई नष्ट गरिदेऊ भनेर बडा दुखित हुन पुग्दा भए। नभन्दै पाँच पाण्डवका शिर थिएनन्, पाँच पाण्डवका पुत्रहरूका शिर थिए। बिहान भयो, प्रातःकालीन सत्र भयो। द्रौपदी महारानी आउनुभयो, सबै पाँच पाण्डवहरू आए। आएर हेर्दाखेरि आफ्नो शिविरमा त आफ्ना बालकहरूका शिर छैनन्, केवल मुडो मात्र लडिरहेको यो देखेर, बडा विभत्स दृश्यलाई देखेर द्रौपदी महारानी अत्यन्त आलाप विलाप गर्दै रुन कराउन लाग्नुभयो। त्यस्तो प्रकारको अवस्थालाई देखेर अर्जुनले सम्झाउन लाग्नुभयो, माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना। त्यस्ता प्रकारको स्थितिलाई देखेर, त्यो मध्यरात्रिमा घटेको घटनालाई देखेर सबै अचम्मित बन्न पुग्दा भए। दुर्योधन आदिहरू पनि अचम्म, यहाँ युधिष्ठिर आदिहरू पनि सबै अचम्मित बन्न पुग्दा भए। अरू कोही बोल्नु भएन। तर यहाँ आज मातालाई सम्झाउनुहुन्छ, द्रौपदी महारानीलाई अर्जुनले सम्झाउनुहुन्छ, हे देवी, यस्ता प्रकारको आततायी कर्म गर्ने जो कोही भए तापनि मैले उसलाई तिम्रो सान्निध्यमा लिएर आएर दण्ड दिनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभयो। र आफ्नो धनुष बाण लिएर, आफ्नो रथ लिएर अर्जुन जानुभयो। अर्जुनलाई थाहा भयो यो अत्यन्त दुष्कर्म जो हो यो अरू कसैले गरेको होइन, यो कर्म अश्वत्थामाले नै गरेको हो भन्ने कुरा उहाँले अनुभव गर्नुभयो र जानुभयो। अश्वत्थामा अर्जुन आएको थाहा पाएर अश्वत्थामा पनि अगाडि अगाडि उनी दौडिन लाग्दा भए, अगाडि अगाडि जान लाग्दा भए। बोलिए कृष्ण कन्हैया लालको। यसरी जब अगाडि दौडिँदै दौडिँदै गए, त्यस पछाडि अर्जुन पछाडि पछाडि, अश्वत्थामा अगाडि अगाडि। अब त अश्वत्थामालाई बडा भय भयो। आफूले आफ्नो प्राण रक्षा गर्नको लागि उनले के गर्दा भए, आफूसँग रहेको जो अस्त्र थियो त्यो अस्त्र छोडिदिँदा भए आकाशमा। अर्जुनले पनि आफ्नो प्राण बचाउनको लागि ब्रह्मास्त्र छोडिदिनु भयो। दुवै ब्रह्मास्त्रहरू गएर आकाशमा टकराउँदा भए। अश्वत्थामाले दुईटैलाई समेट्न सक्ने क्षमता थिएन, तर अर्जुनसँग त्यो क्षमता थियो। भगवानको कृपाले गर्दाखेरि अर्जुनले दुवै अस्त्रलाई उहाँले समेट्नुभयो। त्यस पछाडि लखेट्दै लखेट्दै जब लिएर जानुभयो अनि अश्वत्थामालाई पक्रिनुभयो अनि गलामा रस्सी लगाएर आफ्नो रथको पछाडि राखेर घिसार्दै घिसार्दै लिएर आउन लाग्नुभयो। यो दृश्य टाढैबाट द्रौपदी महारानीले देख्नुभयो। यतापट्टि आफ्ना पुत्र वियोगले गर्दाखेरि आकुल व्याकुल हुनुभएको छ, उतापट्टि आफ्ना गुरुपुत्रलाई अर्जुनले यस्ता प्रकारको स्थितिले लिएर आउँदै गरेको पनि उहाँले देख्नुभयो टाढैबाट। र उहाँलाई अत्यन्त मनमा करुणा उत्पन्न भयो, किनभने अश्वत्थामालाई वध गर्दाखेरि पनि मेरा सबै पुत्रहरू जीवित हुने छैनन्। तसर्थ उहाँले के भन्नुहुन्छ, मुच्यता मुच्यतामेषः ब्राह्मणो नितरां गुरु, मुच्यता मुच्यतामेष ब्राह्मणो नितरां गुरु। हे अर्जुन महाराज, किनभने उहाँ गुरुपुत्र हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ, उहाँलाई छोडिदिनुहोस्, छोडिदिनुहोस्, छोडिदिनुहोस् भनेर माता द्रौपदीले निवेदन गर्नुभयो। तर पनि उहाँले प्रतिज्ञा गर्नुभएको थियो, द्रौपदी महारानीको सान्निध्यमा लिएर आउनुभयो। भीम अत्यन्त रोषै आकुल व्याकुल बनेका छन्। अर्जुनलाई भन्छन्, हे अर्जुन, तिमीले यदि वध गर्न सक्दैनौ भने छोडा, म एकै मुष्टिका प्रहारमा म यिनलाई वध गरिदिन्छु भनेर उहाँ अत्यन्त क्रोधित बन्नुभएको छ। त्यसै समयमा भयावह स्थिति उत्पन्न भयो, के गर्ने के नगर्ने यो अवस्था उत्पन्न भयो। अर्जुनले भगवानको चिन्तन गर्नुभयो, भगवान प्राकट्य हुनुभयो। बोलिए कृष्ण कन्हैया लालको। त्यस पछाडि अर्जुनले भगवानका मुखारविन्दतिर हेर्नुभयो, भगवानलाई नमन गर्नुभयो, साष्टाङ्ग दण्डवत गर्नुभयो र भगवानले यो कुरा थाहा पाउनुभयो र भगवान आज्ञा गर्नुहुन्छ, ब्रह्म बन्धुर्न हन्तव्यः आततायी बदारणः भयवो भयमाम्नातं परिपाह्यानुशासनम्। भगवान आज्ञा गरिबक्सन्छ, हे अर्जुन, यिनले यी ब्राह्मणका पुत्र हुन्, गुरुपुत्र हुन्, वध गर्न योग्य छैनन्, तर यिनले आततायी कर्म गरेको कारणले गर्दाखेरि बधारण वध गर्न योग्य छन्। भगवानले पनि मिश्रित भाषालाई प्रयोग गरिबक्स्यो। अब के भन्नुहुन्छ त भन्दाखेरि, मेरी द्रौपदीलाई पनि विचार पुर्याएर, द्रौपदीको भावनालाई पनि विचार पुर्याएर र पाँच पाण्डवहरू मध्येमा सबैभन्दा प्रिय मेरा भीमलाई, भीमको पनि भावनालाई बुझेर, किन भए भीम भड्किहाल्यो भने अप्ठ्यारो होला कि भनेर भगवान के भन्नुहुन्छ त भन्दाखेरि, प्रियम च भीमसेनस्य, अरू कसैलाई यो सम्बोधन गर्नुभएको थिएन, तर आज भन्नुहुन्छ मेरा प्रिय भीमलाई पनि, प्रिय भीमको पनि भावनालाई बुझेर र पाञ्चाल्या भनेकी द्रौपदी महारानीको पनि भावनालाई बुझेर र मेरो पनि भावनालाई बुझेर जे गर्नुपर्ने हो अर्जुन तिमी त्यही गर भनेर भगवानले यस्तो भाषा प्रयोग गरिदिनु भयो। हामीले हो नि त त्यो भाषा बुझ्न सक्ने थिएनौँ, तर अर्जुनलाई थाहा भयो, किनभने भगवान श्रीकृष्णले के भन्न लाग्नु भएको भन्ने कुरा। र अर्जुनले के गर्नुभयो त भन्दाखेरि भगवानको त्यो भावनालाई, द्रौपदीको भावनालाई, यतापट्टि भीम आफ्नो दाईको भावनालाई बुझेर अर्जुनले हतार हतार अश्वत्थामाको जो मणि लगाएको थियो, मुकुट धारण गरेका थिए, मुकुटलाई निकालिदिएर चारै पाटा मोडिदिनु भयो। त्यस पछाडि त्यस शिविरबाट धक्का दिएर यहाँबाट उहाँले विदा गरिदिनु भयो। वपनं द्रविणादानं स्थानानिर्यापणं तथा एषै ब्रह्म बन्धूनां वधो नान्योस्ति दैहिकः। किनभने कसैलाई अपमान गर्नु पनि त्यो पनि हत्याकै सो समान हुन्छ भनेर प्रतिपादन गर्नुभएको छ। कसैलाई बेइज्जती गरेर पठाउनु, कसैलाई अपमान गरेर पठाउनु, यो पनि हत्याकै सो समान हो। त्यो कुरा भगवानको भावनालाई बुझेर उहाँले के गर्नुभयो, उहाँलाई चारैपाटा मोडेर त्यहाँबाट धक्का दिएर शिविरबाट बाहिर निकालिदिनु भयो। अब यतापट्टि भगवानले पुत्रले आकुल, शोकले आकुल व्याकुल भएका यी पाँचै पाण्डवहरूलाई सम्झाइ बुझाइ गर्नुभयो। पुत्र शोकातुरा सर्वे पाण्डवा स कृष्णया। पुत्र शोकले आकुल व्याकुल भएका पाँचै पाण्डवलाई र द्रौपदी महारानीलाई भगवानले सम्झाउनु भयो, किनभने यो विधिको विधान हो। विधिको विधानलाई कसैले पनि जान्न सकिन्न। जाई विधि राखे राम ताई विधि रही। त्यही भएर बताइएको छ, सीताराम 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 कहिए, जाई विधि राखे राम ताही विधि रहिए। सीताराम
राम सीताराम सीताराम कहिए, जाहि विधि राखे राम ताहि विधि रहिए।
सीताराम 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 कहिए, सीताराम
सीताराम सीताराम सीताराम कहिए,
जाई विधि राखे राम ताही विधि रहिए।
सियावर रामचन्द्र भगवानको
जय हो।
सबै पाँच पाण्डवहरूलाई भगवानले आश्वासन दिनुभयो र सबै पाँच पाण्डवहरूले जो गर्नुपर्ने विधि हो त्यो सबै शोकातुर भएका ती पाँच पाण्डवहरूले सबै कार्यलाई सम्पन्न गर्नुभयो। आफ्ना पुत्र आदिहरूको अन्त्येष्टि क्रियालाई सम्पन्न गर्नुभयो, दाह संस्कार आदिहरू परिपूर्ण गर्नुभयो र भगवानले सबैलाई आश्वासन दिनुभयो र भगवान द्वारका जानको लागि तयार हुनुभयो। द्वारका जानको लागि भगवान जसरी नै तयार हुनुभएको थियो त्यसै समयमा रथमा मात्र विराजमान भइबक्सिएको थियो। द्वारका जानको लागि उत्तरा महारानी अत्यन्त भयले भय विह्वल बनेकी छदी अत्यन्त आतिँदै आतिँदै भगवानलाई प्रार्थना गर्न लाग्नुभयो। पाहि पाहि महायोगिन देवदेव जगतपते नान्यं त्वदभयं पश्ये यत्र मृत्यु परस्परम्। उत्तराका गर्भस्थ शिशुलाई नष्ट गर्नको लागि अश्वत्थामाले पुनः यहाँ उपद्रव गर्न लाग्दा भए त्यो कुरा थाहा भएर अब मेरो गर्भस्थ शिशुलाई कसैले रक्षा गरी बक्सन्न, केवल भगवानले मात्र रक्षा गर्नुहुन्छ भन्ने कुरा उत्तरा महारानीलाई थाहा भयो र उत्तरा महारानीले भगवानलाई प्रार्थना गर्नुभएको थियो। भगवान द्वारका जानको लागि रथमा विराजमान भइबक्सिएको भगवानले रथलाई परित्याग गर्नुभयो र उत्तरा महारानीको गर्भस्थ शिशुलाई भगवानले अङ्गुष्ठ बराबर भएर भगवानले रक्षा गर्नुभयो। त्यस्तो भगवान रक्षक भइबक्सन्छ। हामी सबै जीवात्माहरूको भगवान रक्षा गर्नेवाला रक्षक भइबक्सन्छ। त्यही भएर आज यहाँ उत्तरा महारानीको गर्भस्थ शिशुलाई भगवानले रक्षा गर्नुभयो र भगवानले विचार गर्नुभयो सबै अत्यन्त शोकले आकुल व्याकुल भएका छन्, सबैलाई केही कुरा दिनु पर्यो भन्ने कुरा विचार लाग्यो र सबैलाई मसँग सबैले जे कुरा हजुरलाई इच्छा लागेको छ मागी बक्स्योस् भनेर सबैलाई भन्न लाग्नुभयो। सबैले भगवानलाई कसैले प्रार्थना गर्दा भए, कसैले आफूलाई जे जे इच्छा लागेको छ त्यो इच्छा माग्न लाग्दा भए, कसैले भगवानलाई नमन गर्दा भए, प्रार्थना गर्दा भए, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोप कुमाराय गोविन्दाय नमो नमः। कसैले केवल भगवान गोविन्दलाई साष्टाङ्ग गर्दा भए, कसैले धन सम्पत्ति माग्दा भए, कसैले पुत्र आदिहरू माग्दा भए, कसैले घरद्वार माग्दा भए, सबैले सबै कुरा माग्न लाग्दा भए। त्यसै समयमा आफ्नो फुपूसँग गएर भन्नुहुन्छ, हे फुपू तपाईँले पनि केही त माग्नुहोस्। र उहाँले भन्नुहुन्छ, हे भगवान मलाई केही चाहिएको छैन। विपदः सन्तु नः शश्वत्, हे भगवान मलाई केवल हजुरले विपदै विपदा दिइबक्स्योस्, मलाई केवल आपदै आपद आइपर्योस्, अरू मलाई केही चाहिएको छैन भनेर यसरी भगवान श्रीकृष्णसँग उहाँले प्रार्थना गर्नुभयो। र भगवान भन्नुहुन्छ, हे भोली भाली, हे मेरी फुपू, अरू सबैले घरद्वार माग्दा भए, धन सम्पत्ति माग्दा भए, पुत्र पौत्रादि सबै कुरा माग्दा भए, तपाईँ चाहिँ आपतै आपत्ति विपत्तै विपत्ति यस्तो मागी बक्सन्छ, केही त मागी बक्स्योस्। उहाँले भन्नुहुन्छ, हे प्रभु मलाई जतिखेर विपत्ति आइलाग्दछ, जतिखेर आपत्ति आइलाग्दछ, त्यतिखेर मैले पुकार गर्दाखेरि हजुर सान्निध्यमा आएर सारा मेरा जति पनि दुःख आदिहरूलाई निवृत्ति गरिबक्सन्छ भने मैले हजुरसँग माग्नुपर्ने केही छैन, केवल मलाई दुःख दिइबक्स्योस्, आपत्ति दिइबक्स्योस् भनेर उहाँले निवेदन गर्नुभयो। भगवान ज्यादै प्रसन्न हुनुभयो र भगवानले भन्नुहुन्छ, हे फुपू तपाईँ त बडा भोलिभाली हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि नमो किञ्चन वित्ताय, जसले यो संसारमा धन सम्पत्ति सुख शैल आदिहरू केही माग्दैनन् त्यो भगवानको लागि अकिञ्चन हो। अर्थात् त्यो भगवानले के विचार गर्नुहुन्छ भने यो चाहिँ असली भक्त हो भनेर भगवानले विचार गर्नुहुन्छ। हामी त के गर्छौँ भने यसो हातमा पुष्प लियो, यहाँ सत्यनारायण भगवानको मन्दिरमा आइहाल्यो भने पनि अलिकति सुन्तला किन्यो, 2-4 रुपियाँ 5 रुपियाँ लिएर आयो, अनि भगवानलाई के प्रार्थना गर्छौँ भने हे भगवान मेरो छोराको छिटै बिहा होस्, मेरो छोरीको पनि छिटै बिहा होस् भनेर सुन्तला पनि चढाउँछौँ, पैसा पनि चढाउँछौँ, अनि भगवानलाई परिक्रमा गरी गरी 3 चोटि परिक्रमा गरेर साष्टाङ्ग गरेर त्यही माग्दछौँ। त भगवानले भन्नुभएको छ, भगवानले पहिल्यै दिनुभएको छ हामीलाई।
आमाका गर्भगृहमा हुँदैखेरि भगवानले सबै कुरा दिनुभएको छ। के के दिनुभएको छ त भन्दा आयु कर्म च वित्तं च विद्या निधनमेव च पञ्चैतान्यपि सृज्यन्ते गर्भस्थस्यैव देहिनः। माताका गर्भगृहमा जतिखेर त्यो सानो शिशु प्रविष्ट भयो त्यतिखेर भगवानले हामीलाई पाँच प्रकारको पदार्थ भगवानले पहिले नै दिइबक्सिएको छ। के दिइबक्सिएको छ त भन्दाखेरि आयु। हाम्रो यो आयु हो, कति बाँच्नुपर्ने हो, कति बेला चाहिँ कतिसम्म बाँच्नुपर्ने हो त्यतिखेरै निर्धारित गरिबक्सिएको छ। हामीले गर्नुपर्ने कर्तव्यको बारेमा पनि भगवानले त्यहीँ लेखिदिइबक्सिएको छ, यो कर्म गर्ने बाबु भनेर। अनि सम्पत्ति, धन सम्पत्ति पनि त्यहीँ लेखिदिइबक्सिएको छ कि तिम्रो भाग्यमा यति सम्पदा हुन्छ, यो कार्य गर्न सक्दछौ भनेर भगवानले त्यहीँ लेखिदिइबक्सिएको छ। अब अहिले हामीले आएर धन सम्पत्ति खोज्दा, जग्गा जमिन खोज्दा हामीले पाउँछौँ र पाउँदैनौँ। विद्या जति अध्ययन गर्नुपर्ने हो, जति ज्ञान दिनुपर्ने हो, भगवानले त्यही ज्ञान दिइबक्सेको छ। अब अहिले आएर हामीले धेरै अध्ययन गरौँ, धेरै पढौँ, धेरै विद्वान बनौँ भन्दाखेरि हामी त्यो बन्न सक्दैनौँ। जति दिनुभएको छ त्यसैलाई प्रयोग गर्ने हो। बोलिए कृष्ण कन्हैया लालको। अब महाराज देवघाटमै आएर म मृत्युलाई वर्ण गर्दछु भनेर यहाँ आएर बसे तापनि कहाँ भगवानले लेखिदिनु भएको छ त्यही गरेर मृत्यु हुन्छ, तर देवघाटमा हुँदैन। यदि भगवानले देवघाटमै गएर परमपद हुनुपर्दछ भनेर लेखिदिनु भएको छ भने चाहिँ यहाँ आएर पक्कै पनि हुन्छ, नत्र भने त्यो भगवानको जो विधिको विधानलाई कसैले पनि मेट्न सक्दैन। त्यही भएर भगवानले पाँचवटा पदार्थहरू पहिले नै हामीलाई दिइबक्सिएको छ। र यहाँ पनि यही भन्नुहुन्छ, नमो किञ्चन वित्ताय। सबै प्रकारको सम्पदा हामीले माग्दाखेरि भगवानले दिइबक्छन्, जति छ त्यसैलाई नै उपयोग गर्ने हो। र भगवानसँग हामीले रात दिन मलाई सम्पत्ति भइरहोस् भगवान, मलाई धेरै बङ्गला पनि मिलोस्, जग्गा जमिन पनि मिलोस् भनेर भगवानसँग प्रार्थना गर्दाखेरि हामीले पाउनेवाला छैनौँ, जति लेखिदिया छ त्यति नै पाइन्छ। र निवृत्त गुणवृत्त, तसर्थ यी सबै कुराबाट निवृत्ति बन्न पुग्दछ। किनभने हे भगवान, मलाई अरू केही चाहिएको छैन, हजुरका चरणारविन्दमा नित्य निरन्तर मेरो भक्ति प्राप्त भइरहोस्, भक्ति लागिरहोस्। हामीले त्यही भएर भगवानलाई बिहान बिहान के भन्ने गरेका छौँ? सुमङ्गलम मङ्गलमीश्वरायते। हे भगवान, हजुरकै मङ्गल होस्, मेरो मङ्गल होस् भनेर हामीले भनेका छैनौँ। र हाम्रा पूर्वाचार्यहरूले पनि भगवानलाई नै मङ्गलाशासन गरिबक्सिएको छ। शालग्राम महाक्षेत्रे निवासाय महात्मने श्री भूनीलादिनाथाय मुक्तिनाथाय मङ्गलम। हामी सबैले मुक्तिनाथ भगवानलाई पनि, शालिग्राम भगवानलाई पनि मङ्गलमय कामना गरेका छौँ। हे भगवान, हजुरलाई मङ्गल होस्, हजुरलाई कल्याण होस्। त भगवानलाई मङ्गलमय कामना कसले गर्ने बक्सन्छ त भन्दाखेरि जो अनन्य भक्त होइबक्सन्छ, जो आचार्यहरू हुनुहुन्छ, जो भगवानको भगवत भक्त अर्थात् भक्तिले ओतप्रोत भएको जो भगवानका त्यस्ता भक्तहरू छन् भने भगवानलाई पनि मङ्गलाशासन गरिबक्सन्छ। र भगवानको पनि नित्य निरन्तर हे भगवान हजुरलाई पनि कष्ट नहोस् भनेर हामीले मङ्गलमय कामना गर्दछौँ। त्यही भएर आरती गर्दाखेरि पनि हामीले भन्ने गरेका छौँ नि, श्रित कमला मुख मण्डलये धृतकुण्डलये कलित ललित वनमाला जय जय देव हरे। त्यहाँ पनि त भगवानलाई जय जयकारै गरिएको छ। भगवानलाई हे प्रभु हजुरको कल्याण होस्, हजुरलाई आनन्द होस्, हजुरलाई मङ्गल होस् भनेर हामीले गाइएको आरतीमा पनि मङ्गलमय कामना गरिएको छ। त्यही भएर हाम्रो आचार्यहरूले भन्नुहुन्छ, मङ्गला शासन परैर मदाचार्य पुरोगमैः सर्वैश्च पूर्वैराचार्यैः सत्कृतायास्तु मङ्गलम्। हर प्रकारले हर तर्फबाट भगवानलाई यदि हामीले मङ्गलमय कामना गर्यौँ भने भगवानले हामीलाई आनन्दै आनन्द प्रदान गर्नुहुन्छ, कल्याणै कल्याण गरिबक्सन्छ। त्यसर्थ हामीले केवल भगवानलाई केही माग्ने होइन, भगवानलाई केवल मङ्गलमय कामना गर्ने। हे प्रभु, हजुरका चरणारविन्दमा मेरो नित्य निरन्तर भगवत भक्ति लागिरहोस्, हजुरमा प्रेम बढिरहोस्, हजुरमा सद्भावना बढिरहोस्, मैले शरणागतिको माध्यमबाट हजुरलाई प्राप्त गर्न सामर्थ्यवान बनौँ भनेर यही नै प्रार्थना गर्ने हो। त्यही भएर भागवतले के बताएको छ त भन्दा भागवतले भगवानको बन भनेर बार बार उद्घोष गरिबक्सिएको छ। भागवत श्रवणको लाभ के हो त भन्दा भगवानको बन्ने, भगवानलाई आफ्नो बनाउने। हे भगवान, मेरो हजुर नै भइबक्सन्छ। त्यसर्थ त्यस्तो अत्यन्त दिव्य उहाँले आफ्नो फुपूलाई दिनुहुन्छ। के भन्नुहुन्छ भन्दाखेरि, हे फुपू, म तपाईँलाई कैवल्य मोक्ष दिन्छु, तपाईँले नमागे तापनि भन्नुहुन्छ। आत्मा रामाय शान्ताय, जो शान्त छन्, जसले मलाई चिन्दछन्, जसले मलाई जानेका छन्, त्यस्ता प्रकारका जो अकिञ्चन, यमुनाचार्य स्वामीजीले भन्नुहुन्छ नि, अकिञ्चनो नन्य गति शरण्यम त्वदपादमूलं शरणं प्रपद्ये। त्यस्तो अकिञ्चन कसैलाई केही नचाहने, केवल मलाई चाहने भएका व्यक्तिलाई, जीवात्मालाई मैले कैवल्य मोक्ष प्रदान गर्दछु भनेर भगवानले आज्ञा गरिबक्स्यो। बोलिए कृष्ण कन्हैयालालको। र यसरी सबैलाई आश्वासन दिनुभयो र भगवान पनि केही समयसम्म त्यहीँ विराजमान भएर बसिबक्स्यो। आज भीष्म पितामह सरसैयामा शयन गरिबक्सिएको छ, त्यो भगवानले देखिरहनु भएको छ। यतापट्टि पाँच पाण्डवहरूले भगवानलाई सेवा समाराधन गर्नको लागि एउटा कक्षमा भगवानलाई बडा सुन्दर प्रकारले विराजमान गराएर राखिबक्सिएको छ। प्रातःकालीन सत्रमा युधिष्ठिर महाराजले स्नान गर्नुहुन्छ, सबैभन्दा पहिले गौको सेवा गर्नुहुन्छ, गौको दर्शन गर्नुहुन्छ।
युधिष्ठिर महाराजले स्नान गर्नुहुन्छ, सबैभन्दा पहिले गौको सेवा गर्नुहुन्छ, गौको दर्शन गर्नुहुन्छ, त्यस पछाडि भगवान श्रीकृष्ण विराजमान भएर बसिबक्सिएको छ, त्यहाँ दर्शन गर्नको लागि आइबक्सिएको थियो।
त्यस पछाडि भगवान श्रीकृष्ण जहाँ विराजमान भएर बसिबक्सिएको छ त्यहाँ दर्शन गर्नको लागि
आउँदाखेरि भगवानका नेत्रभरि आँसु भएको, भगवान रुँदै गरेको त्यो दृश्य आज युधिष्ठिर महाराजले देख्नुभयो। युधिष्ठिर महाराजलाई यो मनमा लाग्यो कि केही सेवा पूजामा भगवानलाई कमी भएछ क्या र त्यही भएर भगवान आज नेत्रभरि आँसु बनाइबक्सिएको छ भनेर त्यो भावना जागृत गर्नुभयो। तर भगवानले भन्नुहुन्छ, हे युधिष्ठिर, मलाई कुनै सेवा पूजा समाराधनको लागि केही कमी छैन, तर मेरो अनन्य जो भगवत भक्त हुनुहुन्छ भीष्म पितामह, आज भीष्म पितामहलाई अर्जुनले प्रत्यञ्चन गरिएका बाणमाथि आज शयन गर्नुभएको छ। उनी अत्यन्त छटपटाइरहेका छन्, भोकले प्यासले आकुल व्याकुल बनेका छन्, उत्तरायणको प्रतीक्षा गरिरहेका छन्। तसर्थ त्यस्तो भक्तलाई देखेर मेरा आँखाबाट चाहिँ आज आँसु बगेछन् र आज म बडा विदीर्ण भएछु भनेर भगवानले श्रवण गराउनुभयो। र युधिष्ठिरलाई भन्नुहुन्छ, हे युधिष्ठिर, अब हामी सबैजना जानुपर्दछ, सबै ऋषि महर्षि आदिहरूलाई सबैलाई खबर गरिबक्सोस् भन्नुभयो। र त्यतिखेर भगवानको साथमा सबै प्रकारका ऋषि महर्षिहरू, पाँच पाण्डव आदिहरू सबै जानको लागि तयार हुनुभयो। भगवान जब जान लाग्नुभयो, सबैजना भगवानको साथमा जानुभयो। पाँच पाण्डवहरू पनि सबै जान लाग्नुभयो, अरू पनि ऋषि महर्षिहरू जति हुनुहुन्थ्यो सबै भगवानको साथमा जानुभयो। जाँदाखेरि अश्वत्थामा यहाँ भीष्म पितामह शयन गर्नुभएको छ सरसैयामाथि, बाणै बाणमाथि, बडा विदीर्ण अवस्था छ। सबैभन्दा अगाडि अर्जुन जानुभयो। अर्जुनलाई देखिसके पछाडि भीष्म पितामहले भन्नुभयो, हे भीष्म पितामह, मलाई बडा प्यास लागेको छ, मलाई पानी पिउने इच्छा छ, मलाई जल देऊ भनेर माग्नुभयो। यतापट्टि कौरव पक्षधरहरूले स्वर्णका घडामा जल लिएर आएर भीष्म पितामहलाई दिनको लागि तयार भए, तर उहाँले मना गरिदिनु भयो, म केवल अर्जुनले दिएको जल मात्र पिउँदछु, अरू कसैले दिएको जल म पिउने छुइनँ भन्नुभयो। र अर्जुनले के गर्नुभयो, भगवानका श्री चरणारविन्दलाई स्मरण गर्दै गर्दै आकाशमा एउटा बाण प्रत्यञ्चन गर्नुभएको थियो। तिनी बाण पातालमा गएर पातालकी गङ्गालाई प्राकट्य गराउनुभयो। बोलिए पाताल गङ्गा महारानीको। पातालबाट गङ्गा महारानी प्राकट्य हुनुभयो, जहाँ भीष्म पितामह शयन गर्नुभएको छ। आज प्यासले सबै ओठहरू सबै सुकेका छन्, आज मुखारबिन्दमा गङ्गाजल प्रविष्ट भयो। उहाँले आनन्दपूर्वक भरपूर जति आफूलाई जल चाहिएको थियो त्यति उहाँले जलपान गर्नुभयो। जलपान गरिसके पछाडि तृप्ति भयो, उहाँलाई सन्तुष्ट प्राप्त भयो। फेरि अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, मैले भगवानका श्री चरणारविन्दलाई मैले देख्न सकिनँ, किनभने मेरो तकिया छैन, मेरो शिर तल निहुरिरहेको छ, तल झरिरहेको छ। तसर्थ मलाई हे बाबु तिमी तकिया देऊ। कौरव पक्षका पक्षधरहरूले मखमलका ठुला ठुला तकिया बनाएर लिएर आउँदा भए, तर उहाँले मना गरिदिनु भयो, मलाई यो तकिया आवश्यक छैन, मलाई केवल अर्जुनले दिएको तकिया मात्र मैले तकिया लगाउँदछु भनेर अर्जुनतिर दृष्टिपात गर्नुभयो। अर्जुनलाई थाहा भयो, किनभने अब मैले धनुष बाणकै तकिया दिनुपर्दछ भन्ने कुरा थाहा भयो र भगवानको चिन्तन गर्दै गर्दै अर्जुनले आफ्नो हिसाब किताबले केही पनि गरिबक्सेन, भगवानका श्री चरणलाई स्मरण गर्दै गर्दै यस्य स्मरण मात्रेण, जुन परब्रह्म परमात्माको स्मरण गर्नाले मात्र सबै कार्यहरू सिद्ध हुन्थे, त्यो कुरा अर्जुनलाई भलिभाँति थाहा थियो। र आज अर्जुनले भगवानका चरणारविन्दलाई स्मरण गर्दै गर्दै उहाँले आकाशमा बाण प्रत्यञ्चन गर्नुभयो। तीनटा बाण आएर विश्वपितामहका तकिया बन्न पुग्दा भए विश्वपितामहको शिर खडा भयो। उहाँले भगवानका श्री चरणारविन्दलाई राम्रो प्रकारले हेर्नुभयो। चरणदेखि लिएर शिरसम्म, शिरदेखि लिएर चरणसम्म, चरणदेखि लिएर शिरसम्म सबै भगवानको अङ्ग प्रत्यङ्ग आज विश्वपितामहले दर्शन गर्नुभयो। विश्वपितामहका नेत्रभरि अश्रुपात हुन पुग्दा भए, नेत्रभरि आँखाभरि आँसु आँसु हुन लाग्दा भए र भगवानलाई उहाँले मानसिक रूपबाट बडा स्वर्णको दिव्य सिंहासनमा भगवानलाई विराजमान गराएर उहाँले पीताम्बर ओढाइदिनु भयो। मानसिक रूपमा भगवानका श्री चरणारविन्दलाई स्वर्णका घडाबाट स्वर्णका थालीमा उहाँले भगवानका चरणारविन्दलाई प्रक्षालन गर्नुभयो। त्यस पछाडि भगवानलाई माल्यार्पण गर्नुभयो, चन्दन लगाइदिनु भयो, अनेकौँ प्रकारका बालभोग आदिहरू लिएर आएर भगवानलाई अर्पण गर्नुभयो। आज भगवानलाई विश्वपितामहले मानसिक रूपबाट जति गर्नुपर्ने सेवा समाराधन हो त्यो सबै गर्नुभयो र भन्नुहुन्छ, हे प्रभु, मैले हजुरले यस्तो सङ्कल्प गरिबक्सिएको थियो, मैले कुनै पनि प्रकारका युद्धमा अस्त्र शस्त्र लिन्न भनेर हजुरले सङ्कल्प गरिबक्सिएको थियो, तर म त्यस्तो दुष्ट पापीले हजुरलाई अस्त्र शस्त्र लिनको लागि विवश बनाए, म त्यस्तो पापीलाई क्षमा गरिबक्सोस् हे प्रभु। प्रार्थना गर्नुभयो। भगवान मन्द मन्द मुस्कुराउँदै भन्नुहुन्छ, हे विश्वपितामह, ती बितिसकेका कुरा त बितिसके, अब त्यसलाई दोहोऱ्याएर केही हुन्न। जो विधिको विधान थियो त्यो सबै कुरा हामी सबैले भोग्नै पर्दछ। अब अहिले नजिकै आएको परिस्थितिलाई हेर्दाखेरि यस्तो अवस्था छ, यी पाँच पाण्डवहरू अत्यन्त दुखित बनेका छन्। सारा युद्धमा रक्तले रञ्जित भएको भूमि छ। सारा जति पनि पुरुषहरू थिए, जति पनि योद्धाहरू थिए, ती सबैले स्वर्गलोकलाई प्राप्त गरेका छन्। सबै विधवा माताहरू हुनुहुन्छ। त्यस्ता प्रकारको विधवा माताहरूले सजी सजावट भएको भूमिलाई आज राजा बनेर शासन गर्नुपर्ने अवस्था आएको छ। तसर्थ यी पाँच पाण्डवहरूलाई, त्यसमध्येमा पनि युधिष्ठिरलाई तपाईँले दान धर्मको बारेमा, राजधर्मको बारेमा, मोक्ष धर्मको बारेमा, स्त्री धर्मको बारेमा र भगवत धर्मको बारेमा उपदेश गरिबक्सोस्, किनभने अब तपाईँको समय पनि नजिकै आइसकेको छ। हे विश्वपितामह, तपाईँले आफूले अनुभव गरेका कुराहरू सबै बताइदिइबक्सोस् भनेर भगवानले आज्ञा गरिबक्स्यो विश्वपितामहलाई। विश्वपितामह अन्तिम अवस्थामा हुनुहुन्छ। प्राणलाई उहाँले आफ्नो इच्छाद्वारा परित्याग गर्ने बेला आएको छ, उत्तरायणको घडी आउने बेला भएको छ। तर पनि भगवानले आज्ञा गर्नुभयो, किनभने तपाईँसँग धेरै अनुभव छ, राजधर्मको बारेमा तपाईँलाई अनुभव छ, दान धर्मको बारेमा तपाईँलाई अनुभव छ, मोक्ष धर्मको बारेमा तपाईँलाई अनुभव छ र स्त्री धर्मको बारेमा तपाईँलाई अनुभव छ, भगवत धर्मको बारेमा पनि ज्ञान छ भनेर भगवानलाई थाहा थियो। किनभने विश्वपितामह भगवानको अनन्य भगवत भक्त हुनुहुन्थ्यो, तर कार्यवश कारणवश उनी कौरव पक्षी बनेर बस्नुभएको थियो, तर अन्तर्हृदयदेखि भगवानलाई नै चाहनुभएको थियो, त्यो कुरा भगवानलाई थाहा थियो। त आज विश्वपितामहले दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागशः स्त्री धर्मान भगवत धर्मान समासभ्यास योगतः, यी पाँचै प्रकारका विषयवस्तुहरूलाई प्रतिपादन गर्नुभयो।
र यहाँ भन्नुहुन्छ, एकजना सन्तले भन्नुभएको छ, प्रभु ने हात दियो दान करने को। भगवानले हामीलाई दान दिनको लागि नै हात दिनुभएको छ। यदि हामीले यो हाम्रा हातबाट भगवानका मन्दिरमा, मठमा, गौशालामा, यज्ञ भएको स्थानमा, जहाँ सप्ताह यज्ञ आदिहरू भएका स्थानमा हामीले दान दिएनौँ भने हामीले मोक्ष गतिलाई प्राप्त गर्न सक्दैनौँ। त्यही भएर भगवानलाई सबैभन्दा ठुलो कुरा के हो त भन्दाखेरि दान धर्म। दान अवश्य पनि गर्नुपर्दछ। आफ्नो कमाई जति हुन्छ त्यसको दशांश दान गर्ने विधि बताएको छ। यदि आफ्नो कमाई 100 रुपियाँ हुन्छ भने 10 रुपियाँ दिनको लागि आज्ञा गर्नुहुन्छ। यदि महिनामा लाख रुपियाँ कमाई हुन्छ भने 10,000 दिनुपर्दछ। र दशांश दिएर हामीले आफ्नो धनको शुद्धि गर्ने महत्त्वको बारेमा, दान धर्मको बारेमा आज पाँच पाण्डवहरूलाई विश्व पितामहले सबै उपदेश गर्नुभयो। किनभने दान नगरिकन पुण्य प्राप्त हुँदैन, दान अवश्य गर्नुपर्दछ भनेर दान धर्मको बारेमा धेरै धेरै व्याख्या शास्त्रमा उल्लेखित छ। हामीसँग समय छैन, समयले डाँडो काटिसकेको छ, 3:30 बजिसकेको छ। हिजै मलाई भन्दै हुनुहुन्थ्यो स्वामीजी कथा बासी राख्नुहुन्न है, सबै साझी साझी भन्दै हुनुहुन्थ्यो। अब साझी त कहिले होला को नि थाहा भएन। 3:30 भएको छ। तसर्थ यति नै निवेदन गरौँ दान धर्मको बारेमा। राजधर्मान, हे युधिष्ठिर, तपाईँ किनभने अब राजा हुँदै हुनुहुन्छ, तपाईँले सारा प्रजाजनहरूले भोजन गरिसके पश्चात मात्र तपाईँले भोजन गर्नुपर्दछ। यो राजधर्मको महत्त्व भनेर बताइबक्सन्छ। राजाले गर्नुपर्ने आफ्ना रैती बस्तीहरूलाई, आफ्ना प्रजाहरूलाई हर प्रकारले सुखी राख्नुपर्ने त्यो राजाको धर्म हुन्छ। त्यो धर्म निभाउनको लागि पनि धेरै धेरै शास्त्रमा उपदेश गर्नुभएका कुराहरू निवेदन गर्नुभयो राजधर्मको बारेमा। मोक्ष धर्मान, भगवानलाई प्राप्त गर्नको लागि, मोक्ष प्राप्त गर्नको लागि शरणागति नभएसम्म मोक्ष धर्मलाई प्राप्त गर्न सकिन्न। अमेरिका जानु पर्यो भने अमेरिकाको भिसा लागेन भने जति प्रयास गरे पनि अमेरिका पुग्न सकिन्न। त्यस्तै यदि भगवत धाम जानु छ भने, वैकुण्ठ जानु छ भने यहाँ भन्नुहुन्छ मोक्ष धर्मान शरणागति। शरणागतिमा 5 प्रकारको विधि बताइएको छ। हाम्रा यो दाहिने हातमा पनि 5वटा अम्ला छन्, देब्रे हातमा पनि 5वटा अम्ला छन्, छैनन्? त्यही भएर 5 प्रकारको संस्कारले परिपूर्ण भइसके पछाडि पञ्च संस्कार सम्पन्ना ते वै भागवता स्मृता भनेर बताइएको छ। ती 5 प्रकारका संस्कार के के हुन् त भन्दा तापपुण्डस्तथा नाम मन्त्रो यागश्च पञ्चमः, तापपुण्डस्तथा नाम मन्त्रो यागश्च पञ्चमः। सबैभन्दा पहिले त याग भनेको यज्ञ गर्नुपर्दछ। आफ्ना कुलदेवता, पितृहरूलाई, इष्टदेवता आदिहरूलाई प्रसन्न बनाउनको लागि। र आफूले 4 आने, 8 आने, 12 आने के के मान्ने गरेका छौँ नि हामीले। बुढी बजु, कान्छी बजु, साइली बजु सबै मान्ने गरेका छौँ। ती सबै बजुहरूलाई पनि हे बजु, आज मैले चाहिँ शरणागत हुनेवाला छु, तसर्थ आज म यो अन्तिम यज्ञ गर्दैछु, हजुर सबैले खुसी भएर आफ्नो भाग लिएर अब गइबक्सेला है, अब मबाट केही पनि पाउनुहुन्न, अब म आजबाट भगवानको हुँदैछु भनेर सङ्कल्प गरेर आहुति प्रदान गर्ने। अनि त्यस पछाडि वैदिक मन्त्रद्वारा आहुति प्रदान गरिएको त्यस यज्ञमा भगवानका बडा दिव्य आयुधहरू हुन्छन्, शङ्खचक्र। नबिर्सियोस् भनेर हामीलाई प्रातःकालीन सत्रमा कराग्रे वसते लक्ष्मी भनेर बताएको छ नि। हात हेर्नुको अर्थ के हो भने तिम्रो हातमा के छ त हेर त भनेर आज्ञा गर्नुभएको छ। हाम्रो दाहिने हातका अङ्गुलीमा चक्र छन्, देब्रे हातका अङ्गुलीमा शङ्ख छन्। तसर्थ तिमी कहिल्यै पनि नबिर्स, मेरो अंशबाट उत्पन्न भएका हौ, तिमी मेरा हौ। त्यसै कारणले गर्दाखेरि तिम्रा आफ्ना बाहुमूलमा चक्रलाई धारण गर अनि देब्रे भुजामा शङ्खलाई धारण गर भनेर दुइटै हात नबिर्सौ है भनेर भगवानले हाम्रा हातमा शङ्ख चक्र दुवै दिनुभएको छ। त्यही भएर अलिकति अग्निमा सन्तप्तमान गराएर दाहिने भुजामा शङ्खलाई धारण गर्ने। कसै कसैले भन्छन् वैष्णवहरूले त यति लामो पुन्यु तताएर अनि समाएर डाम्छन् अरे भनेर, होइन, त्यो गलत कुरा हो, त्यस्तो हुँदैन। आयुधलाई अलिकति सन्तप्तमान गराएर आचार्यले आफ्नो हातमा परीक्षण गरेर यसो बाहुमूलमा अङ्कित मात्र गरिदिने हो, स्पर्श मात्र गरिदिने हो। त्यो शरीरलाई गरेको होइन, त्यो आत्मालाई गरेको हो। किनभने आत्मानं सततं रक्षेत। आत्मकल्याणको लागि गरिने विधि हो पञ्चसंस्कार, यो शरीरको लागि होइन। शरीरको माध्यमबाट आत्मालाई कल्याण गरिने जो विधि हो त्यो विधि बताइएको छ। त त्यसरी शङ्खचक्रको धारण गर्ने, आचार्यले आफ्नो हातमा परीक्षण गरेर अनि लगाइदिने, त्यो पनि मन्त्र छन्। चक्रलाई धारण गर्दाखेरि सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णोर मार्गम प्रदर्शय। जति पनि अन्धकार आदिहरू छन् ती सबैलाई नष्ट गरेर यो जीवात्मालाई भगवद्धाम जाने मार्ग प्रशस्त गरिदिबक्सोस् हे प्रभु भनेर प्रार्थना गरेर लगाइएको छ। शङ्ख धारण गर्दाखेरि पाञ्चजन्य निजध्वान्त त्रस्त पातक सञ्चय, तीन प्रकारका पापहरू मध्येमा सञ्चित पापहरू जतिखेर शङ्ख चक्रलाई अङ्कित हुन्छन् ती सबै पापहरू नष्ट भएर जान्छन्। त त्यतिखेर ती सबै पापहरू नष्ट भइसके पछाडि विशुद्ध बन्न पुग्दछ। अनि भगवानको मन्त्र जप गर्नको लागि, भगवानको सेवा गर्नको लागि, आराधना गर्नको लागि यो भाव जागृत हुन्छ। त्यही भएर शङ्खचक्रलाई धारण गर्ने। शङ्खचक्र धारण गरिसके पछाडि अनि आचार्यले तिलक लगाइदिनुहुन्छ। आचार्यले लगाइदिएको तिलकमा बडा ठुलो निष्ठा हुन्छ, बडा ठुलो प्रेम हुन्छ। यदि आचार्यले तिलक लगाइदिनु भएको थिएन भने आज चाहिँ तेर्सो लाउन मन लाग्छ, कहिले ठाडो लाउन मन लाग्छ, कहिले गोलो मन लाग्छ, कहिले लाउनै लाउन मन लाग्दैन। टिकै नलाए पनि हामी हिँड्दछौँ। तर आचार्यले यदि टिको लगाइदिनु भएको छ भने मैले यो टिको लाउनुपर्छ भन्ने भाव जागृत स्वतःसिद्ध नै हुन्छ। त्यसको लागि कुनै उपदेश गरिनु पर्दैन। त्यस कारणले गर्दाखेरि तापह पुण्ड्र भनेको तिलक। त्यही भएर कविले भन्नुहुन्छ, प्रभु ने ललाट दियो। यो ललाट के को लागि दिएको त भन्दाखेरि खोर्सानी रोप्नको लागि, टमाटर रोप्नको लागि, अदुवा रोप्नको लागि भगवानले दिनुभएको होइन अरे। के को लागि त भन्दा कस्तुरी तिलकम ललाट पटले। बडा ठुलो हाम्रो निधार छ नि, त्यो निधारमा कस्तुरी चन्दनले भगवानलाई चढाएको कस्तुरी चन्दनलाई धारण गर्नको लागि नै भगवानले हामीलाई ललाट दिनुभएको छ। त्यही भएर जसका ललाटमा तिलक लागेको छैन भने, लगाएको छैन भने उसको भाग्य उदय कहिले पनि हुँदैन र उसले भाग्यलाई प्राप्त गर्न सक्दैन। त्यही भएर तिलक धारण गर्नुपर्दछ। विवाह भएकी नारीले सिन्दुर लगाएकी लाउँदिनन् भने 10 वर्ष पतिको आयु घट्दछ। सिन्दुरेण बिना नारी, सिन्दुर नलगाए विवाह त भएको छ, सिन्दुर लगाइदिएको छ, तर आजको जमानामा के छ भने बाहिर जानु पर्यो भने अब त्यो सिन्दुर पोते लगाउन छोडिदिए, सब निकाले, टाँगिदिए, नुहाए, सक्यो, अब बाहिर गए। यसो गरियो भने विधवा हुनको लागि केही अरू उपाय गर्नु पर्दैन, स्वतःसिद्ध नै पति पहिल्यै जान्छन्, विधवा भइहालिन्छ। त्यही भएर यो माङको सिन्दुर भनेको के हो त भन्दाखेरि आफ्नो पतिको आयुको वृद्धि गर्नको लागि लगाइने पदार्थ हो सिन्दुरेण बिना नारी। अब जो ब्राह्मण छन्, क्षत्रिय छन्, वैश्य छन्, शूद्र छन् भने पनि उनीहरूले टिको लगाउनै पर्छ, जस्तो मन लाग्छ। ठाडो लगाए पनि, तेर्सो लगाए पनि, गोलो लगाए पनि टिको चाहिँ लगाउनै पर्छ। टिको लगाइएन भने बडा ठुलो दोष बताइएको छ। ठाडै मात्रै लाउनुपर्छ भन्ने पनि कुरा होइन। शास्त्रले सबै प्रकारको विधि बताएको छ। आफ्नो आफ्नो इष्ट देवतालाई हामीले आफूले अनुभव गर्न सकिन्छ। तर शास्त्रले के बताएको छ त भन्दाखेरि पद्मपुराणमा जबसम्म हामी शरणागति हुँदैनौँ, जबसम्म ऊर्ध्वपुण्डक लाउँदैनौँ, तबसम्म वैकुण्ठको अधिकारी बन्न सकिँदैन। अनेकौँ अनेकौँ प्रकारका लोकालोकहरू छन्, ती लोकालोकहरूलाई प्राप्त गर्न सकिन्छ तर वैकुण्ठको अधिकारी बन्न सकिन्न। यो कुरा स्पष्ट रूपमा शास्त्रमा लेखिदिएको छ। त्यस कारणले गर्दाखेरि अन्तिम अवस्थामा भगवान शिवजीको 100 जन्मसम्म सेवा गर्नाले, समाराधन गर्नाले, बिल्वपत्र चढाउनाले, रुद्राभिषेक गर्नाले अनि मात्र भगवानले कृपा गर्नुहुन्छ अनि बल्ल वैष्णव बन्न पाइन्छ। त्यही भएर यो वैष्णव भएन भनेर हामीले दुःख मान्नु पर्दैन, किन त्यो अनुष्ठान पुरा भएकै छैन। शतजन्म पुमान भनेर बताएको छ। 100 जन्मसम्म भगवान शिवको समाराधन गरेर भगवान प्रसन्न भइसके पछाडि भगवानले अब बाबु तिमीले मोक्ष गतिलाई पाउनु पर्दछ, तसर्थ तिमी अब जाऊ आचार्यको शरणलाई पक्ड, भगवान नारायणको शरणमा जाऊ, तिम्रो मोक्ष हुन्छ भनेर भगवान शङ्करले पनि पठाइदिनुहुन्छ। अनि त्यो व्यक्ति आएर शरणागति भएर मोक्ष गतिलाई प्राप्त गर्न सक्दछ।
हामी सबै जति पनि वैष्णव छौँ नि, हामी सबै पहिले भगवान शिवका भक्त थियौँ। सबैले आत्मसात गर्नुहोला, छातीमा हात राख्नुहोला। हामी सबै भगवान शिवका भक्त थियौँ, शिवको पूजा गर्थ्यौँ, बेलपत्र चढाउँथ्यौँ, ओम नमः शिवायको मन्त्र जप गर्दथ्यौँ। त्यो मन्त्र जप पुरा भयो, भगवान शिव प्रसन्न हुनुभयो अनि भगवान बाटो पठाइदिनु। दुर्गाजीको समाराधन गर्नलाई पनि त्यही बताएको छ, गणेशजीको समाराधन गर्नलाई पनि त्यही बताएको छ। जो पाञ्चायन देवताको पूजा गर्ने हामी सबै सनातनी, हामी सबै वैष्णव हौँ। सर्वम विष्णुमयम जगत भनेर बताइएको छ। सारा चराचर जगत नै भगवान विष्णुको हो। हामी यो चाहिँ अवैष्णव रहेछ, यो म वैष्णव भनेर हामीले भेदभाव गर्नुहुन्न, त्यहाँ दोष लाग्दछ। हामी सबै वैष्णव होला। कोही पञ्चसंस्कारले रहित हुनुभएको होला, कोही पञ्चसंस्कारले सहित हुनुभएको होला, कोही तिलक लाउनु भएको होला, निष्ठावान हुनु भएको होला, त्यो आफ्नो स्थानमा छ। तर हामी सबै वैष्णव हौँ। हामी सनातन धर्मावलम्बीहरू, हामी सबै भगवानका हौँ। वैष्णव हुनुको अर्थ के हो त भन्दाखेरि हामी भगवान विष्णुका अंशबाट प्राकट्य भएका जति पनि जीवात्माहरू छन् ती सबै वैष्णव हुन्। तसर्थ त्यो कुरा हामीले विचार गर्नुपर्दछ। र हामी वैष्णव हुनेले अरूलाई छिची तुडुकी गर्नुहुन्न, त्यो सबभन्दा ठुलो दोष हो। त्यही भएर भन्नुहुन्छ, वैष्णव जन तो तेने कहिए पीर पराया जानी रे। वैष्णव जन तो तेने कहिए पीर पराया जा।
जाने रे।
वैष्णव जन तो तेने कहिए
पीड़ पराया जाने रे।
पीर पराया जानी रे, पीर पराया जानी रे। वैष्णव जन तो तेने कहिए पीर पराया जानी रे। वैष्णव त्यो व्यक्ति हो जसले अर्काको मर्मलाई बुझ्दछ, अर्काको भावनालाई बुझ्दछ, सबैलाई सम्मान गर्दछ भने त्यो असली वैष्णव हो। त्यही भएर भगवान शालिग्रामको पूजा केवल वैष्णवले मात्र गर्ने हो भने सबैले गर्दा हुन्छ। सबै सम्प्रदायका व्यक्तिले, पाञ्चायन पुज्नेहरूले सबैले शालिग्राम भगवानको देवताको पूजा गर्नुहुन्छ। साक्षात अर्चावतार स्वरूप भएर वैष्णवजनहरूले पूजा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि कहीँ पनि भेदभाव गर्नुहुन्न। वैष्णवजन भनेको त्यस्तो हो। त्यो वैष्णव को हुनुहुन्थ्यो त भन्दाखेरि देवघाटमा हाम्रो फलारी बाबा वैष्णव, असली वैष्णव हुनुहुन्थ्यो। उहाँले कसैलाई भेदभाव गर्नुहुन्न थियो, जो आए पनि सबैलाई सम्मान गर्नुहुन्थ्यो। त्यस्तो वैष्णव हुनुपर्दछ। बोलिए कृष्ण कन्हैया लालको। राजा भगवान का विशेष महत्वहरूलाई मोक्ष धर्मको विवाह, मोक्ष धर्मको बारेमा निवेदन गर्नुभयो। स्त्री धर्मको बारेमा निवेदन गर्नुहुन्छ। हे युधिष्ठिर, कुनै पनि आमाहरूका आँखामा आँसु आयो भने तपाईलाई कष्ट हुनेछ। तसर्थ कुनै पनि आमाहरूलाई दुःख दिने काम, कसैले दुःख दिन्छ भने रक्षा गर्ने काम तपाईँको हो। ती स्त्रीहरूको धर्मलाई मर्म बुझेर रक्षा गर्नुपर्दछ भनेर स्त्री धर्मको बारेमा धेरै धेरै व्याख्यान गर्नुभयो। भगवत धर्मको बारेमा, शरणागतिको महत्त्वको बारेमा त धेरै धेरै ग्रन्थहरूले प्रतिपादन गरिएका विषयहरूलाई पनि प्रतिपादन गर्नुभयो। र यसरी पाँचै प्रकारका जो यहाँ धर्मको उपदेश गर्नुभयो र अन्तिम समय भयो, भगवान श्रीकृष्णका चरणारविन्दमा यो मनलाई लगाउँदै अब अन्तिम समय आयो, उत्तरायणको बेला आयो। अनि त्यस समयमा भगवानका चरणारविन्दलाई चिन्तन गर्दै गर्दै विश्व पितामहले यो पाञ्च भौतिक जुन देह हो, यो देह भगवानका चरणारविन्दमा उहाँले अन्तिम श्वास भगवानका चरणारविन्दमा हेर्दै हेर्दै सोन्त श्वास उपारमत, अन्तिम श्वास लिनुभयो र भगवत धाम प्रस्थान गर्नुभयो। सारा देवताहरूले दुन्दुबी बाजाहरू बजाउन लाग्दा भए, शङ्खध्वनि हुन लाग्दो भयो, पुष्पवृष्टि हुन लाग्दो भयो। ए ल हवस्। र यसरी भगवत धाम प्राप्त हुनुभयो। यस्ता प्रकारका अत्यन्त दिव्य महिमाका कथाहरू निवेदन गर्नुभयो। अब आउनुहोस्, हाम्रो बिचमा केही महानुभावहरू आउनुभएको छ। श्री सैया विश्वधाम व्यवस्थापन समितिका अध्यक्ष श्री विष्णुप्रसाद घिमिरेजी आउनुभएको छ। उहाँ
कहाँ हुनुहुन्छ कृपया मञ्चमा आएर बसिदिनु हुनलाई म हार्दिक आग्रह गर्दछु। विष्णुप्रसाद घिमिरेज्यू। यसै गरेर सैया विश्वधाम व्यवस्थापन समितिका अध्यक्ष भरतराज दाहालज्यू देवघाटबाट पाल्नुभएको छ, उहाँलाई पनि मञ्चमा आएर बसिदिनु हुनेछ, अगाडि कुर्सीमा आएर बसिदिनु हुनेछ, उहाँलाई पनि सबैले जोरदार स्वागत गरौँ। यस्तै प्रकारले शालिग्राम धामका संस्थापक केशव प्रसाद पौडेल देवघाटबाट आउनुभएको छ, उहाँलाई पनि आसनमा आएर बसिदिनु हुनेछ। विश्वप्रसाद देवकोटा देवघाटबाट पाल्नुभएको छ, उहाँलाई पनि आएर यहाँ कुर्सीमा बसिदिनु हुन म निवेदन गर्दछु। र शालिग्राम धामका महन्त अनन्ताचार्य स्वामीजी खोपासीबाट पाल्नुहुने, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि।